From Bhairava र आज हामीहरू एउटा फर्स्ट युट्युबमा प्रोग्राम बनाउन गइरहेको छौँ, क्यारिकेचर बाई उत्सव। र हाम्रो चिफ गेस्ट हुनुहुन्छ उत्सव सिग्देलजी र उहाँ यहीँ हुनुहुन्छ।
ल नमस्कार।
तपाईँ केही नमस्कार। तपाईँको हबिज, तपाईँको के के छ इच्छाहरू बन्ने भन्नु न हल्का केही।
हजुरलाई थाहा नै होला मेरो हबी भनेको चाहिँ यही आवाजप्रति छ मेरो हबी। यही आवाज निकाल्ने पोलिटिसियनहरूको अनि कलाकारहरूको अनि चाहिँ कुनै पनि मैले नयाँ पोलिटिसियन र कलाकारहरूको चाहिँ मैले चाहिँ एकदम स्पेसल कलाकारहरूको मैले टिभीमा अथवा चाहिँ अगाडि आवाज के सुन्यो भने मलाई आफ्नो मेरो मनले नमाने मेरो घाँटीले आवाज निकाल्न मलाई मान्छ र मलाई यही आवाजप्रति मेरो निकै सोख छ।
हजुर। र मैले तपाईँको बारेमा थुप्रै कुराहरू सुनेको थिएँ, के तिनीहरू साँचो हुन्?
हजुर हो, युट्युबमा एउटा भिडियो पनि थियो नेपाली क्यारिकेचर बाई उत्सव। र अब त्यो भिडियोहरूलाई हजुरहरूले नहेर्नु होला दर्शक मानहरू। र अब हामीले नयाँ भिडियो हाल्न गइरहेको छौँ र अब त्यो भिडियोको शीर्षक पनि अब हामीले छिटै नै बनाउँछौँ, हजुरलाई हामीले सम्पर्क गर्छौँ।
हस्, धन्यवाद। र तपाईँलाई क्यारिकेचरहरू के के गर्न आउँछ हल्का भन्नु न।
र मलाई क्यारिकेचर चाहिँ थुप्रै आउँछ, मलाई नाम चाहिँ त्यस्तो आउँदैन। र मेरो मनमा अहिले के गरौँ मन लागेको छ भन्दाखेरि हाम्रो अहिले स्वर्गीय एकदम महान नेता हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो सुशील कोइरालाजी, उहाँको आत्माले शान्ति पाओस् भनेर अब हामीले अब यो चाहिँ हामीले क्यारिकेचर गरिरहेको छौँ। अब कसैले गिज्याएको भनेर नभनिदिनु होला, यो हाम्रो अब एउटा प्रोग्राम हो क्यारिकेचर भनेर है, यो कसैले नराम्रो नसोधिनु होला। र सुशील कोइरालाको म गर्छु।
आज हामीलाई के लाग्छ भन्दाखेरिमा चाहिँ नि देशलाई एउटा विकट विकट समस्यामा परेको छ देश। देशलाई यो समस्याबाट हटाउनलाई एउटा महान नेताको आवश्यकता परेको छ देशमा। देशले निकै समस्याहरू भोगिरहेको छ। यो समस्यालाई समाधान गर्न कोही मानिस पनि आएको छैन। त्यसैले यो समस्यालाई अब हामीले देशको जनताहरूले कोहीले समाधान गर्ने भनेर सोचिरहेका छन् र यो समस्यालाई चाँडै नै, चाँडै नै समस्यालाई हामीले जटिल जटिल भएर हुनभन्दा अगाडि नै चाहिँ हामीले यसको सोलुसन निकालेर हामीले यसलाई हटाउनुपर्छ। र मलाई आज के अचम्म लाग्यो भन्दाखेरि म जस्तो यस्तो घाँटी भएको मान्छे आवाज पनि मेरो कसैले बुझ्दैनन्, त्यही पनि हजुरले मलाई इन्टरभ्यूमा बोलाउनु भयो, हजुरलाई धन्यवाद धन्यवाद छ हजुर।
र धन्यवाद। र तपाईँलाई अझै कुनै सिरियलहरूको पनि एक्टिङ आउँछ भन्ने मैले सुनेको थिएँ, र केही सुनाउन सक्नुहुन्छ?
हजुर नेपाली सिरियलको आउँछ मलाई है। अनि त्यसपछि धुर्मुसेहरूको, धुर्मुसे चाहिँ अब नर्मल हुनुहुन्छ, उहाँको मुस्कान पासावा, केपी ओली, अनि त्यसपछि खड्काजी, उहाँले निकै राम्रो राम्रो रोल गर्नुभएको छ। उहाँको नै मलाई निकै राम्रो गर्न मन लाग्छ। अब हरेक मानिस आफ्नो नर्मल आवाजमा निकाल्छ, त्यसको क्यारिकेचर गर्न मिल्दैन। कुनै मानिस स्पेसल छ र उसले पनि क्यारिकेचर गर्छ भने उसैको क्यारिकेचर गरेको त्यसलाई क्यारिकेचर भनिन्छ। र म चाहिँ अहिले खड्काजीको निकाल्न चाहन्छु, जुन मेरी बासै हाँस्य श्रीलङ्का धारावाहीमा चाहिँ आफ्नो रोल गर्नुहुन्छ र खड्काजीको यस्तो छ। उहाँको एउटा गाना गाउँछु म।
गाइटो डारिन्छ तरुनी देख्दा मन बटारिन्छ टोइ टोइ। गाइटो डारिन्छ तरुनी देख्दा मन बटारिन्छ टोइ टोइ। अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि हौ गाँठे एउटा कथा सुनाउँछु हौ पत्रकारजी तपाईँलाई भने। अब त्यो कथा के थियो भन्दाखेरि अब म त हेर्नुहोस् अप्सराको घर मतलब मेरो ससुराले गइहाल्ने तिजको दिन थियो गाँठे, तिजको एकदम हेरेक दिन थियो गाँठे। यो महिलाहरूलाई त साडी गहना किन्ने किन्ने भन्दाखेरि अचम्मै लाग्छ हौ गाँठे। अब चाहिँ गयो ससुराले गएपछि ससुराबाले चाहिँ राम्रोसँग स्वागत गरे हौ गाँठे, एकदम सम्मानसँग। म जस्तो यस्तो ह्यान्डसम मान्छेलाई हौ गाँठे यस्तो सम्मान गरेर राखेँ। राम्रो राम्रो दर पकाएका रहेछन्, खाइयो बसियो। यस्तो पकाउन त खाइयो, राति चाहिँ हौ गाँठे पेट पोलेर यता दायाँ बायाँ हेर्छु चर्पी पनि छैन हौ गाँठे। यतातिर गइहालेँ। अब के गर्नु हौ गाँठे, सहन त भएन नि हौ। गयो खेततिर गयो, खेतमा त आरामले गरियो, गर्न चाहिँ गरियो, पानी नै छैन हौ गाँठे। यताको त पानी हेऱ्यो पानी नै छैन। अब के गर्ने हौ गाँठे, सिस्नोको पातले पुसेको हैछु थाहै नै। पोस्दा त पोसियो, पोसेपछि त पोलेर हेर्नुहोस् पत्रकारजी, म त ससुराले नै होइन सिधा हस्पिटल नै गएको, हस्पिटल कोरोना नअघि नै हौ गाँठे। यस्तो राम्रो कथा छ हौ गाँठे।
बुझेँ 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 बुझेँ। र अरू अरू केपी ओलीजीको पनि गर्नु न।
केपी ओलीको पनि म गर्छु र केपी ओलीको यस प्रकार छ।
अब मलाई के लाग्छ भन्दाखेरिमा चाहिँ मलाई बडा ताजुक लगाएर आउँछ। देशको 38औं प्रधानमन्त्रीमा चाहिँ निर्वाचित भयो, सुशील कोइराला चाहिँ हार्नुभयो, त्यसको साथै उहाँ चाहिँ गइसक्नुभयो। अब चाहिँ राजीनामा दिए, प्रचण्डजी आउनु भएको छ। प्रचण्डजीले पनि राम्रै गरिराख्नु भएको छ। उहाँले चाहिँ संविधान संशोधन प्रस्ताव लिएर आउनु भएको छ, निर्वाचन गर्ने रे। जनताहरूलाई चाहिँ जनताहरूको समस्या नै बुझिदिनु भएको छैन उहाँले। 5 नम्बर प्रदेश चाहिँ किन टुक्राउनु पर्छ? हरेक पार्टीले मलाई एउटा एउटा प्रदेश चाहिन्छ भन्ने भने के उहाँले प्रदेश दिनुपर्छ भन्ने के आवश्यकता छ? हजुरले के आवश्यकता सम्झिनु छ? आवश्यकता त छैन नि।
नाइ सम्झिनु।
अब हरेकलाई एउटा प्रदेश दियो भने देश त टुक्रियो नि।
हो, सही हो, सही हो,
देश टुक्रियो भने चाहिँ अब जनतालाई घाटा भनेको जनतालाई हुन्छ, उहाँलाई त केही घाटा हुँदैन नि। उहाँ त आफ्नो पदमा हुनुहुन्छ, उहाँ नेता हुनुहुन्छ।
हो, सही हो, सही सही हो, सही हो।
समस्या पर्ने भनेको त जनतालाई हो नि। त्यसैले मलाई के लाग्छ भने यो जटिल समस्यालाई उहाँले निकै राम्रो सल्युसन निकालेर चाहिँ यसलाई समाधान गर्नुहुन्छ होला भन्ने मलाई आशा राख्छु।
र अब तपाईँ मधेसी मोर्चाजीको
अब मधेसी मोर्चाको भन्दा पनि मलाई बल्ल याद आयो, मलाई मधेसी मोर्चाको पनि आउँछ। मधेसी मोर्चाको म कसको गरौँ भन्दा म विजय कुमार गच्छेदार गर्छु। अब मलाई के लाग्छ भने मलाई बडा ताजुक लाएर आउँछ। हेर्नुहोस्, हामीलाई प्रदेश चाहियो भनेर हामीले माग गर्यौँ, माग गरेपछि प्रधानमन्त्री फेरिएपछि बल्ल प्रचण्डजीले आएर दिनुभएछ, प्रदेश दिने कुरा गर्नुभएछ। अहिलेसम्म पारित भएको छैन। जनताहरूलाई के समस्या छ मधेसी मोर्चाबाट? हामीलाई प्रदेश पाएको उहाँले हेर्न सक्नुहुन्न क्या कुन्नी? एमाले विरोध गरिरहेछ। हेर्नुहोस्, एमाले विरोध गरे भने हामी त समस्यामा पर्यौँ नि, मधेसीहरूको माग पनि पुरा गर्नु पर्यो नि। यस्तै छ।
अरू अरू पनि जान्नुभएको छ होला नि पोलिटिकल लिडर्सको,
अब म माधव कुमार नेपाल, उहाँ प्रधानमन्त्री पनि भइसक्नु भएको मान्छे, उहाँको गर्छु। वर्तमान प्रपक्ष एमाले पार्टी भनेको यस्तो पार्टी हो जसले जे भने पनि गरेर देखाउँछ भन्ने मेरो प्रतिबद्धता हो। यही हो।
अरू अरू पनि।
ल म चाहिँ अब नेपाली काङ्ग्रेसको शेरबहादुर देउवाजीको गर्न चाहन्छु।
हजुर,
अब शेरबहादुरले के भन्छ भन्दा,
ओ देश निकै समस्या आइरहेको छ हेर्नुहोस्। ओ देशलाई एउटा राम्रो प्रधानमन्त्रीको आवश्यकता परेको छ। प्रधानमन्त्री भन्दा पनि एउटा कुशल राजनीतिको आवश्यकता परेको छ। भीमसेन थापा, अमरसिंह थापा, भक्ति थापा जस्तो देशभक्त जस्तो मान्छेलाई अहिले आवश्यकता परेको छ यसलाई। मैले बनाउँछु फेरि जस्तो प्रधानमन्त्री फेरिन्छ हेर्नुहोस्। अब के भनेर यस्तोमा कसैले कपडा फेर्छ त्यस्तो प्रधानमन्त्री फेरिन्छ देशमा। अरू देशमा निर्वाचन भएपछि मात्रै प्रधानमन्त्री फेर्ने चलन छ, यहाँ चाहिँ कपडा फेर्छ जस्तो फेर्छ। कसरी देशले विकास हुन्छ? प्रधानमन्त्री फेरे पनि हरेक सरकारको हुन्छ, हरेक सरकारको नयाँ नयाँ कानुन आउँछ, त्यो कानुन जनताले मान्नै पर्छ। जनताले मानेन भने सुकै पाउनु। अब मान्ने त मान्ने भए 9 महिनामा चाहिँ सबै कानुन मान्नु पर्यो। वा कानुन मान्दा मान्दा पनि समस्या त जनतालाई पर्यो नि। एउटा कानुन एउटा वर्षमा आउँछ, एउटा अर्को कानुन अर्को वर्षमा आउँछ, जनतालाई समस्या पर्छ।
हो, सही भन्नुभयो। र तपाईँलाई अरू अरू केही पनि आउँछ भने यहाँ भन्न सक्नुहुन्छ खुलेर,
म चाहिँ अब भद्रगोलको गर्न चाहन्छु। भद्रगोलको जिग्री अहिलेको एकदम वरिष्ठ कलाकार, पपुलर हुनुहुन्छ उहाँ।
पपुलर।
म गर्छु। ओ पाण्डव, कस्तो हँसाएको तैँले चाहिँ यहाँ आइँदैन यार। काक्रोच कसरी पटाउने होला यार रक्षालाई भन्न। म त निकै नै अवस्थामा छु नि हौ गाँठे, के गर्ने भन् त? अनि बले तैँले चाहिँ के आइडिया they न यार। अब बलेले के भन्छ भने
सही कुरो जिग्री हो र सही कुरो, रक्षा नै पटाउने।
र तपाईँहरूलाई उसको पाँडेजीको आउँछ?
पाँडेको नि आउँछ हौ, पाँडेको सम्झाइदिनु उहाँले। उहाँ पनि यहाँ चिल्ड्रेन पार्क पौवामा आउनुभएको थियो। हामी पनि त्यही ठाउँको नजिकै रहेको छौँ हामी पौवाको। र पौवामा आउनुभएको थियो उहाँ, भैरवा पनि आउनुभयो, जिग्री पनि आउनुभएको थियो, पशुपति शर्मा पनि आउनुभएको थियो। र म अब पाँडेजीको जान्छु।
मिडिया मैने खत्तम भो, बर्बाद भो। 2072 को सालको भूकम्पले त देश त विकटै भयो। कुरो बुझ्नुभयो?
बुझे।
त्यो दाम्रो भूकम्प भन्ने चिज मेरो अगाडि आए त त्यसलाई त मैले सखापै पार्थेँ हौ गाँठी।
यस्तो खत्तम चिज हो भूकम्प।
हो, सही भन्नु हो नि त यार। हस्, धन्यवाद हाम्रो कार्यक्रममा आउनुभएकोमा।